नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म सोनिया पार्की। प्रस्तुत छ आजका मुख्य समाचारहरू। सरकारले विभिन्न 10वटा निर्माण तथा आपूर्ति कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद तथा अनुगमन कार्यालयले सम्झौता अनुसार काम नगर्ने, पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने कम्पनीलाई कालो सूचीमा राखेको हो। यी कम्पनीहरूले एक वर्षसम्म सार्वजनिक खरिदमा भाग लिन पाउने छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जमानतमा छोड्नुपर्ने माग लिएर उनकी पत्नी निकिता पौडेलले उच्च अदालतको ढोका ढकढक्याएकी छन्। जिल्ला अदालत रूपन्देहीले रविलाई जमानतमा छोड्न नमानेपछि निकिताले आज उच्च अदालत बुटवलमा पुनरावेदन गरेकी हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै निकिताले आफ्नो श्रीमान जेलभित्र सुरक्षित नरहेको बताएकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा रिक्त सभापति पदको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। सभामुख देवराज घिमिरेले बुधबारको निर्वाचन घोषणा गरेसँगै सत्ता गठबन्धनको तर्फबाट नेपाली कंग्रेसले सभापतिमा दिलेन्द्र बडुलाई अघि सार्ने तयारी गरेको छ। संसदीय समिति सभापति रिक्त भएको 15 दिनभित्र आपूर्ति गरिसक्नुपर्ने प्रावधान रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई हरिसिद्धि स्थित उनकै घरमा गएर भेटघाट गरेका छन्। भेटमा उनले पार्टीको स्थायी कमिटी बैठकबाट एकताबारे गरेको निर्णय जानकारी गराए। माओवादीले विप्लवसँग एकता गर्ने र त्यस अघि कार्यदल बनाएर वार्ता गर्ने निर्णय हालैको स्थायी कमिटी बैठकले गरेको थियो। कैलाली कारागारका एक थुनुवाको मृत्यु भएको छ। कारागार प्रशासनका अनुसार टिकापुर नगरपालिका 4 का 56 वर्षीय रामकिशन चौधरीको सोमबार दिउँसो मृत्यु भएको हो। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि कारागारमा रहेका चौधरीको दिउँसो टाउको दुखेको बताएपछि सेती प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको थियो। उपचारका क्रममा दिउँसो करिब 2:30 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। सरकारले अनिवार्य गर्न लागेको एम्बोस नम्बर प्लेटको चर्को शून्य र अव्यवस्थित कार्यान्वयनलाई लिएर चौतर्फी विरोध भइरहेको बेला यातायात मन्त्री देवेन्द्र दाहालले यसको मूल्य महँगो भएको स्वीकार गरेका छन्। नम्बर प्लेट र लाइसेन्सलाई एउटै रूपमा लिन नहुने बताउँदै मन्त्री दाहालले उक्त विषयमा सम्बन्धित निकायसँग छलफल समेत गर्ने बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्तामा एकपटक प्रधानमन्त्री पद कंग्रेसलाई छाड्छु भन्नुको अर्थ नभएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै पद छाड्छु भनेर प्रधानमन्त्रीले कंग्रेसलाई सम्झाइराख्नु नपर्ने उल्लेख गरे। अहिले दलहरू सत्ता राजनीतिमा केन्द्रित रहेको भन्दै उनले नेताहरूले डर र लोभबाट मुक्त हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले लिपुलेक विवादको समाधान प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै गर्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीको आसन्न चीन र भारत भ्रमणमा यो विषयमा ढुक्कले कुरा गरेर सल्टाउने स्वर्ण मौका भएको उनको भनाइ छ। नेपाल धितोपत्र बोर्डले प्री आइपिओको नाममा भइरहेको अवैध सेयर बिक्री वितरण तथा रकम सङ्कलनको कार्य तत्काल रोक्न निर्देशन दिएको छ। बोर्डले सोमबार एक सूचना जारी गर्दै यस्तो कार्य प्रचलित कानून विपरीत र दण्डनीय भएकाले त्यसमा संलग्न नहुन लगानीकर्ता तथा सम्बन्धित सबैलाई सचेत गराएको छ। सामाजिक सञ्जालका विभिन्न माध्यमहरू मार्फत प्री आइपिओ भन्दै सेयर खरिदका लागि प्रस्ताव गरी अनधिकृत रूपमा रकम सङ्कलन भइरहेको गुनासो प्राप्त भएपछि बोर्डको ध्यानाकर्षण भएको थियो। भियतनामकी उपराष्ट्रपति ओथी आना सुहानले पाटन दरबार स्क्वायरको अवलोकन गरेकी छन्। नेपालको 3 दिने औपचारिक भ्रमणमा रहेकी उनले सोमबार पाटन दरबार स्क्वायरको भ्रमण गरेकी हुन्। भ्रमणको क्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग शिष्टाचार भेटघाट गरिन्। उनी आजै राति 11:30 बजे स्वदेश फर्किने कार्यक्रम रहेको छ। कुवेतमा विषाक्त मदिराका कारण 23 जना आप्रवासी कामदारको मृत्यु भएपछि सुरक्षा निकायले अवैध मदिरा उत्पादन र वितरणमा संलग्न सञ्चालनमाथिको कारवाही व्यापक बनाएको छ। 2 साता अघि विषाक्त मदिरा सेवन गर्दा कुवेतमा 13 जना नेपाली सहित 23 जना आप्रवासी कामदारको मृत्यु भएको थियो भने 160 जना भन्दा बढी बिरामी परेर उपचाररत छन्। कुवेती अधिकारीहरूले अवैध मदिरा कारखानाहरूलाई विषाक्त रसायन आपूर्ति गर्ने प्रमुख गोदाम जफत गरेका छन्। गाजामा इजरायली सेनाको आक्रमणमा परी सोमबार 4 पत्रकारसहित कम्तीमा 15 जनाको मृत्यु भएको छ। गाजापट्टीको दक्षिणी क्षेत्रमा अवस्थित नासिर अस्पताललाई इजरायली सेनाले निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रोइटर्सले आफ्ना क्यामेरा पर्सनको मृत्यु भएको पुष्टि गरेको छ भने मृतकमा Al Jazeera, Associate Press, AP र एनबिसीमा कार्यरत पत्रकार रहेको खुलेको छ। भुटानको थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा भइरहेको साफ अन्डर 17 महिला च्याम्पियन्समा आफ्नो तेस्रो खेलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको छ। खेलमा नेपालले पनि गोल गर्ने केही अवसर पाए पनि सदुपयोग गर्न सकेन। पहिलो खेलमा भारतसँग 7-0 गोल अन्तरले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 2-1ले पराजित गरेको थियो।